हेलो साथीहरू, जुन चिजको अब हामीले यसरी चिजहरू खान्छौँ र खानको लागि अनेक चिजहरू खान्छौँ र खान नजानिकन यसरी हाम्रो सबै चिजहरू खानुपर्छ र शरीरमा राम्रो हुनको लागि। त्यही भएर हाम्रो ड्राई फ्रुटहरू हामी त्यही कारण अब यस्तो यो डुम्री खानुको धेरै फाइदाहरू हुन्छ। त्यही भएर आज म यस भिडियोबाट बताउँदैछु कि यो डुम्री खानुको हाम्रो शरीरमा धेरै राम्रो फाइदा गर्छ। तपाईँको यसरी अब आलसपन हुने, तपाईँको अब कोलेस्ट्रोल, अब तपाईँ मोटापा, अब तपाईँ डन्डीफोर आएर हैरान हुनुहुन्छ र तपाईँ हार्ट एट्याकबाट बच्न सक्नुहुन्छ। तपाईँको अब यसबाट बच्नुको लागि तपाईँको यसरी यो डुम्रीले धेरै हाम्रो शरीरलाई धेरै राम्रो काम गर्छ। तपाईँको डुम्री भनेको हाम्रो जङ्गलतिर अब खेतबारीतिर पाउँछौँ र हामीलाई थाहा हुन्छ आफ्नो घर परिवार स्वास्थ्य राम्रो हुनको लागि यसरी आफ्नो डुम्री खानु होला। र डुम्री भन्छ तपाईँको अब कोलेस्ट्रोल, अब मोटापा, तपाईँको आलसपन हुने, तपाईँको अब डन्डीफोरहरू आउने, तपाईँको यस्तो त्यही यस्तो सबै ठिक गर्छ यो डुम्रीले। डुम्रीले हाम्रो शरीरमा धेरै राम्रो काम गर्छ। यसमा आइरन हुन्छ धेरै, अब रगतको कमी गर्नु दिँदैन। तपाईँको डन्डीफोर आउने, तपाईँको अब पेट दुख्ने, तपाईँको अब कपाल झरेर आइरन हुनुहुन्छ, तपाईँ हार्ट एट्याकबाट बच्न सक्नुहुन्छ। आजैबाट खाने सुरु गर्नु होला। तपाईँको बिहान बिहान खाली पेट खाने सुरु गर्नुभयो भने यो डुम्रीले हाम्रो शरीरमा धेरै राम्रो काम छ। यसमा आइरन, कपर, सल्फर, तपाईँ vitamin A, omega 3, fibre, calcium, धेरै आइरन हुन्छ यसमा। त्यही भएर तपाईँ यसमा भेजिटेरियन फुड हुन्छ। त्यही कारण धेरै एकदम एकदम पावरफुल हुन्छ यसमा, पावरफुल एकदम पावर दिन्छ यसले। त्यही कारण हाम्रो शरीरमा धेरै क्यान्सरहरू बचाउँछ तपाईँको। अनि भिटामिन मिनरल्सहरू धेरै पाउँछ यसमा धेरै। त्यही कारणले यो डुम्रीले हाम्रो शरीरमा धेरै राम्रो काम गर्छ। तपाईँको यसरी अब सप्लिमेन्टहरू, यसरी प्रोटिनहरू पाउडरहरू यसले लिइरहनुहुन्छ भने नि आजैबाट यस बन्द गरेर यो डुम्री खानु होला। बिहान बिहान खाली पेटमा खानुभयो भने तपाईँ हाम्रो यस सबैभन्दा धेरै रोगले फाइदा गर्छ यसले। तपाईँको आइरनको कमी, तपाईँको कपाल झरेर आइरन हुनुहुन्छ भने नि सबै रोगले ठिक गर्छ यो अन्जिरले। यो सुकेको अन्जिर बिहान बिहान खाली पेटमा बेलुका भिजाएर, बिहान बेलुका एक गिलास पानीमा भिजाएर बिहान बिहान खाली पेट मात्र 3 महिनासम्म खानुभयो भने तपाईँको अन्जिर पानी भिजाएर, पानी नि भिजाएर खाने र पिउने, अन्जिर पनि त्यो ऊ पनि डुम्री पनि खानुभयो भने तपाईँको यसरी बिहान बिहान खाली पेट खानुभयो भने सबैभन्दा धेरै रोगले ठिक गर्छ यो डुम्रीले। यो डुम्रीको बारेमा कुनै साथीहरूलाई हाम्रो नेपालमा धेरै मान्छेहरूले थाहै छैन होला फलफुलहरू बारेमा। डुम्री मात्रै होइन, जे पनि फलफुलहरू धेरै सबै पाउँछ। त्यही कारणले यसमा धेरै आइरन हुन्छ, हाम्रो शरीरमा रोग प्रतिरोध क्षमता बढाउँछ र पावरफुल एनिमिया, तपाईँको अब रगतको कमीलाई यसले धेरै उ गर्छ। हाम्रो रगतको कमी गर्न दिँदैन यो डुम्रीले। डुम्रीमा धेरै आइरन हुन्छ, त्यही कारणले अनि डुम्रीले हाम्रो शरीरमा धेरै आइरनयुक्त उहरू बढाउँछ, रगतहरू बढाउँछ। तपाईँको खुनको कमी, तपाईँको रगतको कमी सबैभन्दा धेरै रोगले ठिक गर्छ यसले। त्यही कारणले आजैबाट सुरु गर्नु होला तपाईँको यो डुम्री। कतिपय मान्छेहरूले थाहै छैन, हामीलाई थाहै छैन अब कोही आइरन हुन्छ, हाम्रो रगत कमी भयो भने हाम्रो शरीरमा धेरै थरीको रोग लाग्छ। त्यही कारणले उहिलेको मान्छेहरू यसरी अब जङ्गलतिर अब खेतबारीतिर पाउने चिजहरू खाएर यसरी आफ्नो शरीरलाई राम्रो बनाउँथ्यो र यसरी खानाहरू यसरी फलामको कराहीमा खानाहरू पकाएर तरकारीहरू पकाएर खानुहुन्थ्यो। त्यही कारण आइरनको कपर बढाउँछ, आइरन बढाउँछ हाम्रो शरीरमा। त्यही कारण उहिलेको मान्छेहरू यसरी सबैभन्दा धेरै बाँच्नु भने आजकल पनि अब पानी पिउने उहिलेको मान्छेहरू यसरी माटोको भाँडामा यसरी पानी राखेर पिउनुहुन्थ्यो र अनि यसरी माटो भाँडामा ऊ राखेर यसमा पिउनु भयो भने हाम्रो यसमा कपर ऊ हुन्छ, एकदम शुद्ध, एकदम शुद्ध हुन्छ पानी। अनि आजकलको मान्छेहरू यसरी मिसिनबाट थाप्न एकदम प्युरिफाई गरेर पिउनुहुन्छ। हाम्रो यसले हाम्रो शरीरमा कुनै पनि राम्रो काम गर्दैन। त्यही कारण हाम्रो जहरको पानीहरू पिउँछौँ र उहिलेको मान्छेहरू यसरी अब पुरै अब कुवाको पानीहरू पिउनुहुन्थ्यो। यसरी कुवाको पानीमा पिएर अनि यसरी अब सिक्काहरू हालेर पैसा डबलहरू यसरी हाल्यो भने हाम्रो यसो पानीको कपर बढाउँछ, एकदम पानी सफा हुन्छ, शुद्ध हुन्छ। अनि पहिलेको मान्छेहरू यसरी अब तामाको भाँडातिर यसरी भाँडा पानी राखेर यसरी पिउनु हुन्थ्यो। हाम्रो आइरन कपर बढाउँछ। त्यही कारण हाम्रो शरीरमा धेरै र कपरहरू कम भयो भने अनि आइरन कम भयो भने हाम्रो यसरी कपाल झर्छ। त्यही कारण यो यसमा धेरै कपर हुन्छ। यसमा डुम्रीमा तपाईँ कपाल झर्न आइरन कपाल झर्नेबाट बन्द र गर्छ यसले। डुम्रीले कपाल झर्न रोकाउँछ। अनि तपाईँको अब यसरी हाई ब्लड प्रेसर हुनुहुन्छ, तपाईँको अब हाइपर टेन्सन, अब हाई ब्लड प्रेसरको लागि पनि यसले धेरै राम्रो काम गर्छ। तपाईँको अब यसमा धेरै सोडियम पाउँछ, यसमा सोडियम पोटासियम यसले धेरै हाम्रो धेरै सल्फरहरू पाउँछ। त्यही कारण हाम्रो रगतले धेरै गर्छ। यसमा फाइबर हुन्छ।
हाम्रो रगतहरू साफ गर्छ, हाम्रो रगत पातलो गर्छ र रगतलाई बढाउँछ, हाम्रो शरीरलाई धेरै ताकत दिन्छ, हाम्रो इम्युनिटी पावर बढाउँछ, हाम्रो शरीरमा रगतको कमी गर्न दिँदैन। त्यही कारण आजकल मान्छेहरू हाम्रो शरीरमा यसरी रगत कमी भयो भने धेरै थरीको रोग लाग्छ र धेरै थरीको रोग लाग्नु कारण त अनि हाम्रो यसरी पेट खराब हुन्छ र पेट खराब हुनुको कारण पनि हामी अनाज चिजहरू खानपानहरू राम्रो गलत खानपानहरू खाएर हामी यसरी पेट खराब हुन्छ र पेट खराब भएपछि हामीलाई धेरै थरीको रोग लाग्छ। त्यही कारणले पेट खराब भएपछि हाम्रो रगत बिग्रिन्छ, रगत बाक्लो हुन्छ, हाम्रो ब्लकेज हुन्छ, हाम्रो आर्टिस्टमा हाम्रो नसामा यसरी ब्लकेज हुन्छ, हार्ट एट्याक हुन्छ, त्यही भएर हामी मर्छौँ। र त्यही भएर यसरी हाम्रो आर्टिस्ट यसरी नसामा यसरी स्प्रिङ हाल्नुपर्छ भन्नुहुन्छ भन्छौँ र केही वर्षपछि त्यही हुन्छ। त्यही कारण हाम्रो यसरी अनि तपाईँ मुटु रोग हुनुहुन्छ र अब तपाईँ मुटु रोग हुनुहुन्छ भने मुटुको रोगको लागि यदि तपाईँ हजारौँ वर्षौँदेखि यसरी औषधिहरू खाइरहनुहुन्छ भने नि तपाईँको पछि तपाईँको ब्रेन स्ट्रोक हुन्छ, प्यारालाइसिस हुन्छ। त्यही कारणले यस्तो रोग नहुनुको लागि यस्तो अन्जिर फलफुल फ्रुटहरू खानु होला। यो फ्रुटहरूले हाम्रो शरीरमा धेरै हुन्छ, यसमा धेरै फाइबर हुन्छ, कपर हुन्छ यो डुम्रीमा। डुम्रीले हाम्रो शरीरमा धेरै राम्रो काम गर्छ। त्यही कारण यो सुकेको डुम्रीले यसरी बेलुका भिजाएर अनि बिहान बिहान खानुभयो भने तपाईँको धेरै राम्रो काम गर्छ। र आलो पनि खानु धेरै राम्रो हुन्छ, आलो पनि। र आलोभन्दा यो काँचो खानुभन्दा यो सुकेको डुम्रीले धेरै फाइदा गर्छ हाम्रो शरीरलाई। बेलुका भिजाएर बिहान खानुभयो भने हाम्रो शरीरमा धेरै सहीभन्दा धेरै रोगले गर्छ। तपाईँ यसमा भिटामिन मिनरलहरू धेरै पाउँछ यसमा। अब तपाईँको युरिक एसिड, अब तपाईँको युरिक एसिडको हुनुहुन्छ, तपाईँको अब पिसाब पहेँलो आएर हेर्नुहुन्छ र हाम्रो यसरी लिभर सोराइसिस, फ्याटी लिभर हाम्रो धेरै उ गर्छ। हाम्रो यसरी फ्याटी लिभर तपाईँको लिभर सोराइसिसलाई हाम्रो लिभरलाई एकदम मजबुत बनाउँछ। त्यही कारणले आफ्नो शरीरमा तपाईँको लिभरहरू अब तपाईँको घाँटी ख्यासख्यास गर्ने भने पनि तपाईँको यसरी पानी र यो डुम्रीलाई यसरी उ गरेर पानीमा मिसाएर यसरी खानुभयो, एक गिलासमा यसरी चिया जस्तै उ गरेर खानुभयो पिउनुभयो भने तपाईँको धेरै थरीको रोगलाई पनि ठिक गर्छ यसले। अनि तपाईँ यसरी सप्राजहरू खानु होला, यसरी सप्राजहरू खाने अनि हाम्रो शरीरमा धेरै ताकतहरू दिन्छ। र 50% कच्ची चिजहरू खानु होला र पाकेको चिजहरू 50% र नपाकेको फलफुलहरू 50% खानुभयो भने हाम्रो शरीरमा कुनै पनि रोगले छुँदैन। त्यही कारण यसरी पकाएर खाएको चिजहरूले हाम्रो शरीरमा कुनै पनि फाइदा गर्दैन, हामी टेस्टको लागि मात्रै। तपाईँको हाम्रो किचनमै पाउँछ यो मेथी दाना। यो मेथी दानाले तपाईँको सुगर रोगलाई जसै खतम गर्छ। यो मेथी दानाले तपाईँको यसरी बिहान बिहान खाली पेट अब मेथी दाना खानुभयो भने अनि यसरी जिरा खानुभयो भने तपाईँको जिरा पानी पिउनुभयो भने तपाईँको 3 महिनाभित्रमा तपाईँको मोटो दुब्लोपन बनाउनुहुन्छ। अनि तपाईँ यसरी अब हजारौँ वर्षदेखि यसरी डक्टर कहाँ जानुहुन्छ। हाम्रो उहिलेको मान्छेहरू यसरी अब आफ्नै घर जडीबुटीबाट घरमै यसरी ठिक पार्थ्यो। तपाईँको यो बेसारले हाम्रो क्यान्सरदेखि सबै रोगलाई ठिक गर्छ। तपाईँ यसरी पकाएर खाएको चिजहरूले हाम्रो शरीरमा कुनै पनि राम्रो गर्दैन। हाम्रो यस नेचुरल आयुर्वेदिकबाट गर्न जाने हो भने कुनै पनि रोगलाई बजार डक्टर कहाँ जानुपर्छ भन्ने छैन साथीहरू। त्यही कारण आजको यस भिडियोबाट म तपाईँहरूलाई यस्तो यो डुम्रीको बारेमा भिडियो बनाएको छु र यसरी तपाईँ आजैबाट खाने सुरु गर्नु होला यो डुम्रीले। र यो मेरो भिडियोलाई मन परेमा लाइक, सेयरहरू, कमेन्टहरू गरिदिनु होला। हाम्रो यस शरीरमा रगत र अनि धेरै क्यान्सर रोगहरू नलाग्नुको लागि राम्रो चिजहरू फलफुलहरू खानुपर्छ र अनाज चिजहरू नखानु होला भन्न चाहन्छु।